रवि लामिछानेले के के एजेन्डा लिएर हिँड्नुभयो, खोइ जनताको बारेमा के बोल्नु भएको छ? खालि त्यही जनताको राहत हुने काम त्यो त्यहाँ मूल्य वृद्धिदेखि लिएर जनताले राहत पाउनु, जनतालाई निःशुल्क पाउनु पऱ्यो भनेर कहीँ आवाज उठाएको छन्?
ए बोलेनन् रवि,
खालि त्यही कता तेर्सिएका छन्, कहिले कता तेर्सिएका छन्, कोही कहिले कता तेर्सिएका छन्, त्यही मात्रै गरेर हिँडेर हुन्छ त।
झन्डै झन्डै 150 दिन पर्दा गृहमन्त्री बने रवि लामिछाने।
150 दिन गृहमन्त्री भन्दाले फाइल चाहिँ खोलेको हो, फाइल खोलेँ मैले, अब यहाँ गरेँ यहाँ गरेँ यहाँ उहाँ गरेँ त भन्नुहुन्छ उहाँले गरे होला त्यो होइन, तर त्यो जनताको लागि, जनताको सर्वसाधारण जनताको लागि चाहिँ कहाँ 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 आवाज उठाउनु भयो, के उठाउनु भयो?
के
त्यो बाढी त बाढी पहिरोमा 65जना मान्छे अस्ति मात्रै उ गरे, जहाजमा त्यति मान्छे उ गरे, त्यो अनुसन्धान कार्य छानबिन कार्य गर्नु पर्दैन? त्यो छानबिन कोले के के कारणले यो भयो त्यसको चाहिँ
उहाँ शरणार्थी प्रकरणमा बेचेन झालाई पक्राउ गरेको, यी सत्तै डल्यो, अब के गर्ने, 25वटा म त यहाँ सदस्य बनाउँदै थिएँ, 25वटा फाइल खोल्दै थिएँ भनेर रविजी भन्नुभएको छ।
उहाँले भन्नुभयो होला प्रचण्ड सरकारको पाला
प्रचण्ड र रवि त नि यति बेला त एक रथका दुई पाङ्रा।
हो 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 उहाँहरूको अब यति बेला आज के विचार मिल्यो। अब त्यो चाहिँ के त उहाँहरूले चाहिँ अब जुन यो जुन अहिलेको त्यो व्यवस्थालाई जोगाउनलाई चाहिँ उहाँहरू एक ठाउँमा आउनु भएको होइन। यो व्यवस्था यो
तपाईँलाई लाग्छ प्रचण्डजीसँग हुँदी छ एक्लै चुनाव लड्ने?
छ नि, किन नहुने, थिएन त पहिला कतिवटा कतिको चारवटा बन्दुक लिएर चाहिँ देशमा चाहिँ यो के चाहिँ उस
गिरिजाले सहयोग गरेको रे प्रचण्डलाई जनयुद्ध गर्न पनि, जनयुद्ध भन्छन् प्रचण्ड स्वयंले।
गिरिजाले सहयोग गरे भने गिरिजा यदि चाहिँ गिरिजाले सहयोग गरेको, अरू नेताले सहयोग गरेको, रोल्पामा गएर वार्ता किन नगरेको, दिल्लीमा किन गएको त यिनीहरू डरले चाहिँ यहाँ चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ उडाउँछन् भनेर डरले गएर दिल्लीमा गएर चाहिँ वार्ता गर्ने यिनीहरू हो। यहाँ रोल्पामा गएर वार्ता नगर्ने, नेपालकै भूभागमा गएर वार्ता नगर्ने, उहाँ दिल्लीमा गएर 7 बजीसम्म समझदारी गर्ने। अब यो त्यहाँ चाहिँ के त गिरिजाहरू जान डरा, यहाँ चाहिँ तपाईँको ज्ञानेन्द्र शाहले सडकमा हिँडिसकेका थिए यिनीहरूलाई, शेरबहादुर देउवालाई दुई दुई पटक चाहिँ
ए ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले सडकमा लतारिसकेका थिए यी नेताहरूलाई।
सडकमा लतारिसकेका थिए। यिनीहरू केही सिप नलाएपछि गएर चाहिँ प्रचण्डसँग ल हामी चाहिँ सहकार्य गर्नु पर्यो भनेर आफै गरेका
ए सर्वशक्तिमान प्रचण्ड हो भन्नु खोज्नुभयो तपाईँले?
होइन। यो राजनीति म हो म माओवादी कार्यकर्ता हो, कार्यकर्ता हो होइन होइन, म चाकडी गरेर विचारलाई मैले मान्ने हो, विचार कसको एजेन्डा ठिक छ त्यो मान्ने हो।
तपाईँ माओवादी हो, तपाईँ माओवादी हो, त्यही भएर प्रचण्डको चाकडी गर्दै हुनुहुन्छ नि, तपाईँ माओवादी हो। प्रचण्डसँग विचारै छैन, हेर्नु त 32 वर्षमा आफै अध्यक्ष, कसैले पालो पालो दिनै छैन, केही पनि छैन।
त्यो होइन, पालो आलो पालो पालो त्यही त आलो पालो भन्ने कस्तो गरे
काङ्ग्रेसमा उहाँ गगन थापाहरू देउबासँग भिड्न पुगिसके,
कहाँ भिड्छन्? शेरबहादुर देउवा कतिपटक चाहिँ शेरबहादुर देउवा तपाईँ हेर्नुहोस् न, अब शेरबहादुर देउवाले पार्टी फुटाएको नि तपाईँ एउटा मेरो कुरो सुन्नु न, मेरो कुरो एउटा के सुन्नु भने तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ दुई तिहाईको सरकार हुँदाखेरि शेरबहादुर देउवाले प्रधान के पार्टी फुटाएको हो कि एमाले फुटाएर माले बनाएको हो कि वामदेव गौतमहरूले हो कि?
एमालेमा उहाँ भीम रावलले ओलीसँग विद्रोह गरिसके। तपाईँको प्रचण्डले पनि त फुटाएको। त्यसो भए एमाले नेकपा भन्ने पार्टी तपाईँको प्रचण्ड एन्ड कम्पनी ती 10 भाइ एमालेका 10 भाइ मिलेर पुरै नेकपा फुटाएर लथालिङ्ग बनाएर ओलीलाई सत्ताच्युत गरेर 61-62 सिटे देउवालाई लगेर प्रधानमन्त्री लौ न हजुर बनिदिनु भनेर भन्न गएका त हुन् माओवादीहरू।
हजुर, त्यो त त्यही त
त्यही हो, जनताले लगाएको आरोप हो, फेरि मैले लगाएको होइन है।
त्यो त होइन, त्यो त यस्तो केपी ओली आफै अब आफै सर्वे सर्व आफै मै हो, म जस्तो कोही पनि छैन भन्ने।
तपाईँ भूपू सैनिक,
हजुर हजुर,
नेपाली राजनीतिमा सैनिकको भूमिका कस्तो हुन्छ ल भन्नुहोस्।
नेपाली राजनीतिमा सैनिकको भूमिका चाहिँ सैनिक भनेको एउटा जुन गैर राजनीतिक संस्था हो, यो चाहिँ एउटा नेपाल सरकारको मातहतमा रहेको, नेपाल सरकारले दिएको आदेश पालना गर्ने एउटा अनुशासित सङ्गठन हो। यसलाई चाहिँ यो चाहिँ कस्तो भनेदेखि यसमा चाहिँ जो राजनीतिकरण हुँदैन, एउटा सैनिक ऐन हुन्छ, सैनिक ऐन अनुसार चाहिँ प्रधान सेनापतिलाई सम्पूर्ण जिम्मेवारी दिएको हुन्छ। त्यो चाहिँ सरकारले जे सर्कुलर जारी गर्यो त्यही सर्कुलरलाई संवैधानिक सरकारले दिएको सर्कुलरलाई जारी कार्यान्वयन गर्ने एउटा विशुद्ध राजनीतिक संस्था हो त्यो।
भनेपछि सैनिक भनेको सरकारले जे गर भन्यो त्यही गर्ने, बस्ने, चुप लाग्ने
त्यो यस्तो हो, देशको जुन जननिर्वाचित सरकार भन्छ, यो प्रजातान्त्रिक उसमा जननिर्वाचित सरकार छ, संविधानले सरकारलाई जे स्पष्ट दिएको छ, खुलाएको छ, सेना चाहिँ सरकारको मातहतमा रहन्छ, जुन राज्यको मातहतमा रहने सङ्गठन हो। यो सेना भनेको त यो देशभित्र भन्दा पनि देश बाहिर अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ विरुद्ध चाहिँ सेना परिचालन हुने हो। यो चाहिँ के त देशको देशभित्र भएको चाहिँ यो जुन यो राजनीतिक उसमा पनि सेनाले चाहिँ के त निगालेर बसिरहेको अवस्था चाहिँ हुन्छ। तर सेनाले चाहिँ के त
भनेको राजनीतिक हस्तक्षेप गर्न सक्दैन नि सैनिकले।
पाइँदैन, राजनीतिक हस्तक्षेप गर्न सेनामा कहाँ पाइन्छ? सरकारी सेनामा त्यो सेनामा त्यस्तो सेनामा त्यस्तो भयो भने सेनाको कमान भोलि भङ्ग भयो भने देश के हुन्छ अवस्था? त्यो त अरू अरू देशमा
भनेपछि देश भताभुङ्ग होस् लथालिङ्ग होस् तर सेनाले हस्तक्षेप गर्न पाउन्न, तपाईँको भनाइ त्यही हो।
होइन, सेना चुप्लाएर बस्ने कुरो नै हुँदैन। देशै डुब्न लाग्यो, देशै खस्न लाग्यो, देशै अब काहीँ केही।
अब तपाईँहरूको प्रमुख म भनिदिन्छु है, तपाईँहरूको प्रमुख राष्ट्रपति, जुन राष्ट्रपतिलाई अधिकारै छैन मन्त्री परिषदले जे भन्यो त्यसमा सही गर्यो, पठाइदियो।
हजुर हजुर, हजुर।
तपाईँहरूको प्रमुख राष्ट्रपति हो नि।
त्यो संविधानले त्यही उल्लेख गरेको छ नि, त्यो त सेनाको परामर्श।
भनेपछि सेना भनेको थापनाका लागि मात्रै हो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने प्रश्न उठाएको है, मैले भनेको होइन, मैले प्रश्न मात्रै उठाएको, आम नागरिकले सोधेको प्रश्न हो यो।
हजुर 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 हजुर।
सेना भनेको नेपालका लागि थापना मात्रै हो।
त्यो होइन, कहाँ हुन्छ थापना मात्रै नेपाली नागरिक
त्यसो भए बाटो बनाउन, घर बनाउन, बिल्डिङ बनाउन त्यतिका लागि मात्रै सेना हो।
त्यो होइन। सेना भनेको त यो हाम्रो सेना भनेको राष्ट्रलाई विपद पर्दा आपतकालीन अवस्थामा बाढी पहिरो गयो, जहाज दुर्घटना भयो, मान्छे उ गरे त्यसलाई उद्धार गर्ने, दैवी प्रकोप गर्ने, उद्धार गर्ने, राज्यलाई थिर बनाउने, सार्वभौम सत्तालाई चाहिँ के त उ गर्ने।
के का लागि हो नेपाली सेनालाई भन्नुहोस्? बाढी गयो, पहिरो गयो,
र सेनाको काम धेरै जिम्मेवारी हुन्छ नि, सेनाको धेरै हुन्छ त राजनीतिक करण पनि नहुने हो त त्यहाँ त कुनै पार्टीगत दलगत पनि नहुने हो त। त्यहाँ एउटा त्यो ऊर्जा एउटा जिम्मेवारी संस्था हो नि त्यो सेना भनेको त।
बाढी जाँदा पहिरो जाँदाखेरि घर बनाउने, यताउति पुलसुल बनाउने, यताउति गर्ने, ठेक्का लिने, टेन्डर लिने, त्यही नै हो।
त्यो त जनताको हितको लागि, राष्ट्रको हितको लागि गरे हो नि।
जनताको हितको लागि त ठिकै छ, राष्ट्रको हितको लागि चाहिँ भन्न मिल्दैन।
के जनता राष्ट्र भने के जनता होइन? जनता
सीमाको कुरा गर्न मिल्दैन, सेनाले बोल्न मिल्दैन।
होइन, बोल्न मिल्छ, पाइन्छ, किन नपाइन्छ?
किन बोल्दैन सेना?
सेनाले त अब तपाईँको चाहिँ सेनाले आएर चाहिँ संवैधानिक उसमा चाहिँ बसेर आफ्नो त्यो नियम रुल्सलाई फलो गर्ने हो नि त सेनाले। सेना भन्दैमा त ल यो राजनीतिकरण गरेर यहाँ आएर चाहिँ उ गर्ने कि सैनिक शासन लाउनु पऱ्यो, त्यो सैनिक शासन लाउने अवस्था छैन यहाँ देशमा छ त। त्यो सैनिक शासन लगाउने सेना हाबी हुन्छ, नत्र सेना भन्दा त जुन सरकारको निकाय माताहतमा रहन्छ, परामाधिपति राष्ट्रपति रहन्छ भनेको छ, त्यो अनुसारको सेना चल्ने हो नि।
नेपालमा हालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेपालको चुच्चे नक्सा भनिन्छ नि हामीले। चुच्चे नक्सा भन्ने शब्द चाहिँ अलिकति, चुच्चे भन्ने शब्द चाहिँ अलिकति नराम्रो होला, जुन नेपालको आधिकारिक नक्सा भनौँ न एक तरिकाले भन्दाखेरि, त्यो नक्सा सार्वजनिक भयो।
हो। हजुर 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 हजुर
तर लिपुलेख लिम्पियाधुरामा गएर अहिलेसम्म पनि नेपाली सेना बस्न सकेको छैन भन्ने एउटा भाष्य सिर्जना भइरहेछ।
हजुर।
नेपाली सेनाले हस्तक्षेप गर्न सकेन, आफ्नो सीमाको रक्षा गर्न सकेन। सीमाको रक्षा गर्न नसक्ने सेना के का लागि सेना भनेर पनि प्रश्न उठ्छ।
अब तपाईँ यस्तो नि, राजनीतिक माहौल हेर्नु न, जो त्यहाँ त गभर्मेन्टले चाहिँ सरकारले गरेर त्यहाँ गएर यसो गर भनेर आदेश दिनु पऱ्यो नि। रक्षा मन्त्रालय मार्फत सेनालाई यहाँ गएर यसो गर भनेपछि आदेश
भनेपछि तपाईँ सेनामा कार्यरत हुँदाखेरि पनि आदेशको प्रतीक्षामा हुनुहुन्थ्यो कुनै बेला नेपाली सीमा रक्षाका लागि।
हो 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 त्यो
तपाईँले त नेपालको 77 जिल्ला चार्नु भएको छ।
हो, 75 जिल्ला घुमेको छु म।
अब आउँ वर्तमान राजनीतिक परिप्रेक्ष्यमा।
हजुर हजुर हजुर
अहिले तपाईँ सेनाबाट अवकाश लिइसक्नु, तपाईँ आम नागरिक हो, आम नागरिक हो, नेपाली राजनीतिलाई निहालिरहनु भएको छ नि।
हो, म नागरिक। हजुर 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 हजुर
तपाईँ हिजो राष्ट्रको रक्षा गर्छु भनेको मान्छेलाई राष्ट्रको प्रेम पनि हुन्छ, राष्ट्रको माया पनि छ, नेपालको माया पनि छ, त्यही भएर न नेपाली सेना बन्नुभयो।
हो हजुर हजुर हो हो
आज रिटायर हुनुभयो, ठिक छ, समयावधि होला, केही कुराहरू केही परिवर्तनहरू होला, तपाईँ सेनाभित्रै कारवाहीमा पनि परेको मान्छे हो।
हजुर हजुर।
हिजोको माओवादीले सघाएर हिजोको जनयुद्ध लडिरहेको भनेको जनयुद्ध भन्छ माओवादीले,
होइन, त्यो त्यस्तो त्यो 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 होइन, त्यस्तोतिर नजाउँ, त्यो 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 गलत कुरातिर नजाउँ होइन, त्यस्तो चाहिँ होइन, त्यो कुनै पनि त्यस्तो ऊ होइन, त्यो गलत त्यो होइन, त्यहाँ गलत परिभाषातिर नजाउँ होइन, त्यहाँभित्रको कुरा यहाँ बाहिर ल्याएर हामीले भन्नु जरुरत पनि छैन।
गलत परिभाषा सिर्जना गरियो।
तर यो चाहिँ के देशको अवस्था, राजनीतिक अवस्थाको बारेमा अब अहिले त म त राष्ट्र सेवक त म पूर्व राष्ट्र सेवकै हो, अहिले एउटा सङ्गठनको अध्यक्ष पनि हो म। त्यो जुन सेना प्रहरी यो जुन कर्मचारीहरूको जुन एउटा सङ्गठन बनाएको छु मैले, त्यसको अध्यक्ष पनि हो। अब म हिजो कारबाहीमा परेँ, अर्को हिजो कारबाहीमा परेँ, त्यो कारबाहीमा परेँ भन्ने कुरो त्यो त्यति बेला के भएको थियो, त्यो भन्ने कुरो भिन्नै कुरो त्यो सैनिक।
हुन त तपाईँलाई अदालतले सफाइ पनि दियो।
अब मलाई कतिपय सफाइ दियो, कतिपय के हो, मलाई कति अन्याय भयो त्यो भन्ने कुरो मेरो आफ्नो ठाउँमा छ, त्यो भित्रको त्यो नियमअनुसार भित्रको रुल्स अनुसार हुन्छ।
अहिले त्यसो भए अहिलेको राजनीतिमा जान्छु म, अहिलेको वर्तमान परिप्रेक्ष्यमा जान्छु।
हजुर हजुर भन्नु। हजुर
नेपाली राजनीतिमा आशा गरेका केही व्यक्तिहरूको नाम लिन्छु मैले।
हजुर हजुर हजुर
रवि लामिछाने, पहिलोमा नेपाली आम नागरिकले भन्ने रवि लामिछाने, काङ्ग्रेसको तर्फबाट गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी, अनि एमालेका महेश बर्तौला, योगेश भट्टराईहरू, होइन, बुढा नेता बाहेक अरू युवाहरू,
हजुर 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 हजुर
उहाँहरूले पनि सक्रिय भूमिका खेल्न सक्नु भएन भन्ने गुनासो देख्छु नि। तपाईँले पनि त्यही गुनासो?
हो, उहाँहरूलाई प्रश्न छ, नेपाली जनताले उहाँलाई के उहाँले गएको चुनावमा नेपाली जनतालाई के भनेर भोट माग्नुभयो? योभन्दा अगाडि प्रधानमन्त्री बन्छु भनेर माग्नुभयो।
गगन थापाले त म प्रधानमन्त्री हो भनिदिनु, पार्टीमै हार्नु।
देशमा हेर्नुहोस् त, यहाँ मूल्य वृद्धि भएर कहाँ पुगेको छ, जनताले खान नपाउने अवस्था, भोकमारी लागेको छ, जहाँ जहाज दुर्घटना भएको छ, कता चाहिँ तपाईँको चाहिँ जो बाढी पहिरोले चाहिँ बसै जोगा डुबाएको छ, सर्वसाधारण जनताले राहत पाएको छैन, खाना अन्न छैन, त्यहाँ कसैले हेरेको छ? त्यहाँ संसद भवनभित्र गएर चाहिँ ए टेबल मात्रै हान्ने, आफूले गर्ने कुरो त्यो के गर्ने गर्छु भनेर एउटा चाहिँ त्यो खोक्रा भाषण अहिले यहाँ सब स्पष्ट देखियो नि।
गगन थापाहरूले खोक्रा भाषण मात्रै दिए।
थापा चाहिँ विश्वप्रकाश यिनीहरू जस्तै केही गर्ने खालका युवाहरू थिए नि, त्यो योगेश भट्टराईहरू बोले हेर्नुहोस् त त्यहाँ, यो जनताप्रति उत्तरदायी भयो यिनीहरूको छैन, के पनि छैन। जनताले सर्वसाधारण जनताले राहत पार्ने काम केही गरेको छैन, मूल्य वृद्धि कन्ट्रोल गरेको छैन, देशमा उत्पादन गरेको छैन, देशका कलकारखाना जम्मै डुबाएको छ, सिद्ध्याएको छ, बेचेको छ, वैदेशिक सामान भित्र्याएको छ, देश चाहिँ के चुर्लुम्म डुबाएको छ, अनि भ्रष्टाचारै भ्रष्टाचार गरेको छ, एउटा यताको भ्रष्टाचार गरेको छ, उता ढाकछोप गर्न खोजेको छ, एउटाले अर्कोलाई जोगाउन खोजेको छ, आफू यसो गरेको छ। योतिर लाग्ने हो त यी नेताहरू यिनीहरूले।
त्यही बढ्ता भयो भनेर केपी ओली प्रधानमन्त्री बनेको र काङ्ग्रेस एमाले मिलेको रे।
ए
माओवादीको यो प्रचण्डको धेरै सिट छैन, 32 सिटे प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि नेपालमा भ्रष्टाचार भयो, नेपाल अनियन्त्रित भयो, नेपालमा व्यथिति भयो भनेर काङ्ग्रेस एमाले मिलेर केपी ओलीलाई प्रधानमन्त्री बनाएको रे। तपाईँ एउटा कुरो म क्वेसन राखेँ, माओवादीलाई 32 सिट भन्नुभयो नि, माओवादीले देशबाट प्रत्यक्ष चुनाव कति कति क्षेत्रबाट लड्यो, कति कति स्थानबाट लडेको थियो? 60 त होला नि बढीमा। काङ्ग्रेससँग भाग माग्न गएको धन्न काङ्ग्रेसले भाग दियो।
ए काङ्ग्रेसले भोट हाले, माओवादीले भोट हाल्दा काङ्ग्रेसले जितेको, माओवादीले जहाँ भोट हाले काङ्ग्रेसले जितेको छ, जहाँ माओवादी उठाएको छ त्यहाँ माओवादीले हालेको छ, कङ्ग्रेसले भोट हालेको छैन। त्यो के भएको छ भने कङ्ग्रेसको एउटा खेल हो त्यो। कङ्ग्रेसले चाहिँ अहिले ओलीलाई काँधमा राखेर बन्दुक हानिरहेको छ नि त्यहाँ, त्यति बेला ओलीले
ए काङ्ग्रेसले देउबाले ओलीको काँधमा बन्दुक राखेर पड्काउँदै
पड्काएको हो। हेर्नुहोस् अहिले आफ्नो नेताहरू भ्रष्टाचारी पऱ्यो भनेर, भ्रष्टाचार मुछे भनेर त्यहाँ रातारात गरेर यी त 7 सालदेखि चाहिँ उत्तर दक्षिण हिँडेका दुईवटा खेमा होइन नि काङ्ग्रेस र एमाले कहिले मिलेको छ नि? यो त लास्टमा आएपछि दुइटै बेला बेला त मिल्छन्, महाकाली बेच्ने बेला मिल्छन्, यस्तै यस्तै देश डुबाउने बेला मिल्छन् नि यिनीहरू।
मिलिरहेछ नि बेला बेला।
अब अहिले चाहिँ यहाँ देशमा भ्रष्टाचारीको फाइल खोल्नु मिलेको त हो भने देख्नु त्यो तपाईँको 6-7वटा जति जम्मै बिचौलियाहरू चाहिँ जुन ती
ए अहिले पनि देश बेच्न मिलेका। संविधान संशोधन गर्ने, अब यो सांसदहरूको सङ्ख्या धेरै भयो, प्रदेशमा पनि सांसदहरू धेरै भए, यी सांसदहरूको राज्यको खर्च धेरै भयो, त्यो खर्च नियन्त्रण गर्नुपर्नेछ, देश बनाउनु पर्नेछ भनेर काङ्ग्रेस एमाले मिलेको रे।
हजुर त्यो गलत कुरा। तपाईँ के बुझ्नु भनेदेखि अब यो चाहिँ के त यहाँ भ्रष्टाचार जम्मै एउटा चाहिँ खाल्डो खन्नभन्दा चाहिँ के अरे माछा पालनभन्दा बजेट दिने, माछा नपाल्ने कार्य सम्पन्न बनाउने देश यो। जनताले त्यहाँ प्रत्यक्ष देखाएको छ नि। अब यो त संसद धेरै भए धेरै मान्छे रोजगार पायो भने त राम्रै हो नि त, धेरै मान्छेले त रोजगार त पाइरहेको छन् नि। अब यी सांसद भनेका यी अहिले जे भएका जुन निकाय मान्छेहरू त त्यहाँ त रोजगारी जस्तै
संविधान संशोधन गर्नु पर्दैन, सांसदको सङ्ख्या घटाउनु पर्दैन, अझै बढाउनु पर्छ।
होला। संविधान त संशोधन गर्नुपर्छ, कार्यकारिणी प्रमुख हुनुपर्छ। यो 5-5 वर्षसम्म सरकार 15 चोटि ढलाउने लडाउने अनि देशमा जनतालाई अस्थिर बनाउने, देशको राज्यलाई चाहिँ खलबलाउने कहाँ हुन्छ र? कार्यकारिणी प्रमुख बनाउनुपर्छ देशमा। यो यहाँ संशोधन गरेर कार्यकारिणी प्रमुख जोसुकै होस्, कार्यकारिणी नेपाली जनताले आम जनताले भोट हालेको चाहिँ प्रधानमन्त्री 5 वर्ष
डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर या राष्ट्रपति, तपाईँले भनेको त्यो
हो, होइन डाइरेक्ट प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति हुने एउटा चाहिँ हो हो
डाइरेक्ट त्यो चुनावी मतदानको त्यो कोलममा एकजना राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी भनेर तपाईँले भोट हाल्न पाउनु पर्यो।
हो हो त्यो हुनुपर्छ। न त्यो भयो भने बल्ल के हुन्छ, विदेश नीतिहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ के त 5 वर्षलाई त जनता ढुक्क भयो नि। त्यो मान्छे त्यो 5 वर्षमा त्यहाँ चुनावमा कति खर्च हुन्छ हेर्नुहोस्, कति नेता कति सरकार बनाए कति खर्च हुन्छ। एउटा मन्त्रीलाई चाहिँ तपाईँ अवकाश भएपछि रिटायर भएपछि एउटा मन्त्रीलाई चाहिँ कति सुविधा दिनुपर्छ, त्यहाँ चाहिँ सुरक्षाको निकायका एउटा साकासीदेखि लिएर भाँडा मान्नेदेखि लिएर त्यसलाई सुविधा दिनुपर्छ, गाडीदेखि लिएर राज्यको कति ऊ भएको छ। एक वर्षमा चाहिँ 200 जना मन्त्री भइरहेछ।
10 सिटे समाजवादीका अध्यक्ष माधव नेपालले पूर्व प्रधानमन्त्री भएको भएर टक्क अगाडि लालाबाला गाडी सहित टन्न सरर गाडीमा लिएर हिँड्छन्।
त्यही त भइरहेछ नि। पटक पटक प्रधानमन्त्री हुने, पटक पटक मन्त्री हुने, पटक पटक ऊ हुने, अनि धेरै मान्छे ऊ गर्ने, कोही मान्छे नामै नसुनेका मान्छे मन्त्री बनाइदिने, काहीँ उनी नआएका मान्छेहरू मन्त्री हुने, अनि ती मन्त्री खाने अनि सुविधा लिने, भोलि चाहिँ के त पूर्व मन्त्री भन्ने, पूर्व मन्त्रीले पनि पाउँछ सुविधा, के के पाउँछ, राज्यलाई चाहिँ ढिट्याउने।
तपाईँले भने जस्तै अराजकता भयो, अनियमितता भयो, गलत भयो भनेर रवि लामिछानेहरूको जन्म भएको होइन। काङ्ग्रेसको हेर्नु त, शेरबहादुर देउबाको कार्यकालमा स्वर्णिम वाग्लेलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, प्रधानमन्त्री अध्यक्ष हुन्छ, उपाध्यक्ष स्वर्णिम वाग्लेलाई बनाइयो। स्वर्णिम वाग्ले काङ्ग्रेसै छोडेर रासोपा बने, रासोपाको जन्म भयो, 21 सिट छ रासोपासँग।
हजुर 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 हजुर
रवि लामिछानेहरू छन् यहाँ, बालेनहरू छन् यहाँ, यत्तिकै होइन, गोपी हमालहरू छन्।
हजुर हो
यदि नगरमा हेर्नुहुन्छ भने नगरमा त बालेन, गोपी हमाल, हर्क साम्पाङहरू छन्, उनीहरूले पनि केही गर्न सक्दैनन्।
हजुर हजुर गरिरहेछन् नि, उनीहरूले गरिरहेछन्। तर के हो भने तपाईँको रवि लामिछानेले के के एजेन्डा लिएर हिँड्नुभएको, जनताको बारेमा केही बोल्नु भएको छ? खालि त्यही जनताको राहत हुने काम त्यो त्यहाँ मूल्य वृद्धिदेखि लिएर जनताले राहत पाउनु, जनतालाई निःशुल्क पाउनु पऱ्यो भनेर कहीँ आवाज उठाएको छन्?
ए बोलेनन् रवि,
खालि त्यही कता तेर्सिएका छन्, कहिले कता तेर्सिएका छन्, कोही कहिले कता तेर्सिएका छन्, त्यही मात्रै गरेर हिँडेर हुन्छ त।
झन्डै झन्डै 150 दिन गृहमन्त्री बने रवि लामिछाने।
150 दिन गृहमन्त्री भन्दा फाइल चाहिँ खोलेको हो, फाइल खोलेँ मैले, अब यहाँ गरेँ यहाँ गरेँ यहाँ उहाँ गरेँ त भन्नुहुन्छ उहाँले, गरे होला त्यो होइन।
के
तर त्यो जनताको जनताको सर्वसाधारण जनताको लागि चाहिँ कहाँ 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 आवाज उठाउनु भयो, के उठाउनु भयो? त्यो बाढी त बाढी पहिरोमा 65जना मान्छे अस्ति मात्रै उ गरे, जहाजमा त्यति मान्छे उ गरे, त्यो अनुसन्धान कार्य छानबिन कार्य गर्नु पर्दैन? त्यो छानबिन कसले के के कारणले यो भयो त्यसको चाहिँ
उहाँ शरणार्थी प्रकरणमा बेचेन झालाई पक्राउ गरेको, यी सत्तै डल्यो, अब के गर्ने, 25वटा म त यहाँ सदस्य बनाउँदै थिएँ, 25वटा फाइल खोल्दै थिएँ भनेर रविजी भन्नुभएको छ।
उहाँले भन्नुभयो होला प्रचण्ड सरकारको पाला
प्रचण्ड र रवि त नि यति बेला त एक रथका दुई पाङ्रा।
हो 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 उहाँहरूको अब यति बेला आज के विचार मिल्यो। अब त्यो चाहिँ के त उहाँहरूले चाहिँ अब जुन यो जुन अहिलेको त्यो व्यवस्थालाई जोगाउनलाई चाहिँ उहाँहरू एक ठाउँमा आउनु भएको होइन। यो व्यवस्था यो
तपाईँलाई लाग्छ प्रचण्डजीसँग हुँदी छ एक्लै चुनाव लड्ने?
छ नि, किन नहुने, थिएन त पहिला कतिवटा कतिको चारवटा बन्दुक लिएर चाहिँ देशमा चाहिँ यो के चाहिँ उस
गिरिजाले सहयोग गरेको रे प्रचण्डलाई जनयुद्ध गर्न पनि, जनयुद्ध भन्छन् प्रचण्ड स्वयंले।
गिरिजाले सहयोग गरे हो भने गिरिजा यदि चाहिँ गिरिजाले सहयोग गरेको, अरू नेताले सहयोग गरेको, रोल्पामा गएर वार्ता किन नगरेको, दिल्लीमा किन गएको त यिनीहरू डरले चाहिँ यहाँ चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ उडाउँछन् भनेर डरले गएर दिल्लीमा गएर चाहिँ वार्ता गर्ने यिनीहरू हो। यहाँ रोल्पामा गएर वार्ता नगर्ने, नेपालकै भूभागमा गएर वार्ता नगर्ने, उहाँ दिल्लीमा गएर 7 बजीसम्म समझदारी गर्ने। अब यो त्यहाँ चाहिँ के त गिरिजाहरू जानलाई डरा, यहाँ चाहिँ तपाईँको ज्ञानेन्द्र शाहले सडकमा हिँडिसकेका थिए यिनीहरूलाई, शेरबहादुर देउवालाई दुई पटक चाहिँ
ए ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले सडकमा लतारिसकेका थिए यी नेताहरूलाई।
सडकमा लतारिसकेका थिए। यिनीहरू केही सिप नलाएपछि गएर चाहिँ प्रचण्डसँग ल हामी चाहिँ सहकार्य गर्नु पर्यो भनेर आफै गरेका
ए सर्वशक्तिमान प्रचण्ड हो भन्नु खोज्नुभयो तपाईँले?
होइन। यो राजनीति म हो, म माओवादी कार्यकर्ता हो, कार्यकर्ता हो।
तपाईँ माओवादी हो, तपाईँ माओवादी हो, हो त्यही भएर प्रचण्डको चाकडी गर्दै हुनुहुन्छ नि, तपाईँ माओवादी हो।
होइन होइन, म चाकडी गरेर विचारलाई मैले मान्ने हो, विचार कसको एजेन्डा ठिक छ त्यो मान्ने हो।
प्रचण्डसँग विचारै छैन, हेर्नु त 32 वर्षमा आफै अध्यक्ष, कसैले पालो पालो दिनै छैन, केही पनि।
त्यो होइन, पालो आलो पालो पालो, त्यही त आलो पालो भन्ने कस्तो गरे
काङ्ग्रेसमा उहाँ गगन थापाहरू देउबासँग भिड्न पुगिसके,
कहाँ भिड्छन्? शेरबहादुर देउवा कतिपटक चाहिँ शेरबहादुर देउवा तपाईँ हेर्नुहोस् न, अब शेरबहादुर देउवाले पार्टी फुटाएको नि तपाईँ एउटा मेरो कुरो सुन्नु न, मेरो कुरो एउटा के सुन्नु भने तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ दुई तिहाईको सरकार हुँदाखेरि शेरबहादुर देउवाले प्रधान के पार्टी फुटाएको हो किन?
एमालेमा उहाँ भीम रावलले ओलीसँग विद्रोह गरिसके।
एमाले फुटाएर माले बनाएको हो किन? वामदेव गौतमहरूले हो किन?
तपाईँको प्रचण्डले पनि त फुटाएको। त्यसो भए एमाले नेकपा भन्ने पार्टी तपाईँको प्रचण्ड एन्ड कम्पनी ती 10 भाइ एमालेका 10 भाइ मिलेर पुरै नेकपा फुटाएर लथालिङ्ग बनाएर ओलीलाई सत्ताच्युत गरेर 61-62 सिटे देउवालाई लगेर प्रधानमन्त्री लौ न हजुर बनिदिनु भनेर भन्न गएका त हुन् माओवादीहरू।
हजुर, त्यो त त्यही त
त्यही हो, जनताले लगाएको आरोप हो, फेरि मैले लगाएको होइन है।
त्यो त होइन, त्यो त यस्तो केपी ओली आफै अब आफै सर्वे सर्व आफै मै हो, म जस्तो कोही पनि छैन भन्ने। उहाँ त त्यो कम्युनिटी, उहाँ चाहिँ नेकपा बनाउँदाखेरि त उहाँ दुईवटा पार्टी अध्यक्ष बन्ने भनेको थियो, कति समयमा प्रधानमन्त्री पालो पालो गर्ने भनेको थियो। ल आलो पालो नगरे अध्यक्ष छोडिदिनुहोस्, तपाईँ प्रधानमन्त्रीमा चाहिँ 5 वर्ष खानुहोस् भन्यो नि त ओलीलाई। प्रचण्डले कतिजना प्रधानमन्त्री बनाइदिनु भएको छ, कतिजनालाई प्रधानमन्त्री बनाइदिएको छ हेर्नु गर्नुहोस् न।
ए त्यागी प्रचण्ड।
त्यहाँ झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउवालाई दुई पटक, अब तपाईँको चाहिँ माधव कुमार नेपाल, बाबुराम भट्टराई, कतिजनालाई प्रधानमन्त्री बनाइदिनु भएको छ?
त्यसो भए म तपाईँलाई एउटा कुरा सोध्छु,
प्रचण्ड त्यागी नेता हो। ल ल भन्नु।
हामीसँग समय पनि थोरै छ, त्यही भएर म भन्छु, यी गगन थापाहरू छन् नि, मैले गगन थापाहरूलाई बढी नोटिस किन गरिरहेको छु भने यी ठुला दलका नेताहरू 32 सिटे प्रचण्ड, 32 सिटे प्रचण्ड भनिरहँदाखेरि पनि प्रचण्ड इन्टु 3 झन्डै झन्डै भएका काङ्ग्रेसका नेताहरू हुन् र युवा भनिएकाहरू पनि हुन्।
हजुर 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 हो हजुर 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 हजुर
गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराईहरू, मैले अघि नै जुन नामहरू लेखेँ, यिनीहरू के अब राजनीतिक हस्तक्षेप गर्न सक्लान्?
हजुर हजुर। अब यहाँ यस्तो छ, तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ र केपी ओलीले जे पार्टीमा जे जान्छ त्यही चल्ने हो। नचल्ने भए त बोल्थे नि, अस्तिमा बोलेको थिएनन् कीर्ति प्रसाद ओली भन्ने नि त्यो गगन थापा होइन। अब जनताले गगन थापा, विश्वप्रकाश जस्ता युवा नेता छन् नि, हिजो चाहिँ सडकमा तपाईँको चाहिँ यो के त्रिचन्द्र कलेजदेखि लिएर हामी त बच्चाको अवस्थामा यो ढुङ्गा हान्ने यिनीहरू, रामकुमारी झाँक्री, योगेश भट्टराई, यी ढुङ्गा हानेर चाहिँ मुक्ति पाउनुपर्छ, मुक्तिको पाउनुपर्छ नेपाली जनताले भनेर विद्यार्थी आन्दोलन गर्ने नेताहरू
ढुङ्गा हान्ने रामकुमारी त बिचरा चुनावै हार्नुभयो। प्रचण्ड स्वयं भन्नुहुन्छ गणतन्त्र जिन्दाबाद भनेर नारा लगाउने गगन थापा हो, वाह गगन भनेर।
हो नि। लगाएको हो नि, पहिला लगाएको हो त्यति बेला। अब अहिले त यिनीहरू भ्रष्टाचारमा कोही हावा काण्ड, कोही बाख्रा काण्ड, के के काण्ड परेर अहिले आफू चाहिँ पर उ गरिन्छ कि काहीँ मन्त्री खान पाइन्छ कि भनेर त्यहाँ गएर चाहिँ त्यो पार्टीको एउटा ऊ जारी हेर्दै जानु नि त। अब 6 महिना त्यो मन्त्रीको आशमा भएर गएको हो, 6 महिना।
मन्त्रीको आशमा छन् यिनीहरू।
अब यो अहिले ओली सरकारको पालामा उनीहरू गएनन्। अब शेरबहादुर देउवा हुने भने यिनीहरू कति 2 वर्षपछि कतिको सम्झौता छ, 2 वर्षपछि ओलीले छोड्यो भने ओलीले छोड्नेवाला छैनन्। हेर्नुहोस् त्यो 2 वर्ष ओलीले 2 वर्षमा टिकायो भने कहाँ छोड्दैन ओलीले?
ए ओलीले छोड्दैन।
ओलीले काङ्ग्रेसलाई सत्ता बुझाउँदैन, काङ्ग्रेस बरु ओलीले त संसद भङ्ग गरिदिन्छन् भोलि। म पहिला गरे होइन, दुई नेकपाको हुँदा पालामा कम्युनिस्ट धार हुँदा त
2/3 हुँदा सत्ता भङ्ग गर्ने ओली आज पनि सत्ता भङ्ग गर्न तयार छन्।
हजुर त्यो त स्पष्ट देखिन्छ नि। भोलि हेर्नु न, 2 वर्षसम्म कङ्ग्रेसले विश्वास गरेर शेरबहादुर देउवाले चाहिँ एकदमै यिनीहरू पूर्व पश्चिम हिँड्ने उता दुईवटा धार, देशका चाहिँ प्रतिपक्षी रहने दुईवटा धार, यो मिलेको अवस्था छ छैन अहिले हेर्नु न। 7 सालदेखि
गगन थापाले चुनौती दिइसके त्यो ओलीलाई,
अब दिन्छन् बिस्तारै बिस्तारै, के कुरो मिल्दैन त्यो अर्को चुनाव लड्दाखेरि सिद्धिन्छन् यो गगन थापाहरू, विश्वप्रकाश।
मन्त्री नपाएको जोक पोखे।
जनताको एजेन्डा उठाएकै छैन जनताले, जनता सडक गरिब जनताले चाहिँ के भनेर भोट दिएर आएको थिए, यिनीहरूले गर्छन्, यिनी गर्ने खालका नेता हुन्, युवा नेता हुन् भनेर दिएका छन्। यिनीहरूले जनताको लागि के रहे? यिनीहरूसँग मेरो प्रश्न छ एउटा नेपाली आम नेपाली जनतालाई राहत हुने काम तपाईँहरूले के गर्नुभयो अहिलेसम्म? खालि त्यही चाहिँ भागभन्डा र चाहिँ त्यो सङ्ख्या र ऊ र एजेन्डा मात्रै भनेर उफ्रेर हिँडेर हुन्छ। आम जनताले चाहिँ राहत पाउने काम गर्नु पर्दैन। तपाईँहरूलाई जनताले हेर्नुहोस्, 74को चुनावमा तपाईँहरूले के 84को चुनावमा तपाईँहरूलाई भाट जनताले लखट्छन्। तपाईँले भोट माग्न जाने मेरो अनुहार देखाउने हुँदैन।
गगन थापा विश्वप्रकाशहरू लखटिनेछन्।
यस्तै गतिविधि, यस्तै माफिया, भूमाफियाहरूलाई चाहिँ र यस्ता भ्रष्टाचारी तस्करी कृत्यहरूलाई सपोर्ट गर्नुभयो भने उहाँहरू त अब सिद्धिनुहुन्छ, सबै सबै सिद्धिनु।
रविजीको भविष्य के हुन्छ?
रविजी पनि त्यही हो। रविजी पनि अस्तिसम्म रवि घन्टी बजाउने भन्थे, अब घन्टी होइन, अब अर्कै बजाउन जस्तो भइसक्यो यहाँ।
अर्कै भनेको
अब घन्टीको उल्टो के हुन्छ तपाईँ बुझ्नु न आफै। अब त्यो भइसक्यो हेर्नुहोस् त, मुकुल ढकालले चाहिँ विद्रोह गरेर त्यो पार्टीभित्रै विद्रोह गरेर चाहिँ ए वैदेशिक हो, भुटान सिक्किम जस्तो नेपाललाई बनाउने भन्ने के के भएको सम्झौता भएको दिल्ली धाएको भन्ने यिनीहरूले रवि लामिछानेको बारेमा भनेका छन्। सत्य त्यो कुरा के हो त्यो त भोलि आम जनताले चाहिँ बुझाउनुपर्छ यो कुराहरू। किनकि नेपाली जनतालाई गुमराहमा राखेर अनि जनताको एजेन्डा लिएर संसदमा जाने, जनताको बारेमा उ गर्न जान्छु भने खालि त्यहाँ बसेर भागभन्डाको हिसाब किताब गर्ने गगन थापा, विश्वप्रकाश जस्ता युवा नेताहरूलाई अब के त जनताले ती ठुला त अरू कुरो त कुरै छोडिदिनु, यिनलाई समेत तिरस्कार गर्ने अवस्था आइसक्यो देशमा।
ए भनेको बुढा नेता मात्रै होइन, अब गगन विश्वप्रकाश र रवि लामिछानेहरू पनि विस्थापित हुनुपर्ने परिस्थिति आयो।
विश्वेश्वर प्रसाद कोइरालाका पाला, पुष्पलाल श्रेष्ठका पालाका कम्युनिस्ट र काङ्ग्रेसका नेताहरू, विश्वेश्वर प्रसाद कोइरालाले एक भारी दाउरा चाहिँ बढी बल्यो, मेरो भान्सामा बढ्यो, बढी बल्यो के कसरी बढ्यो भनेर भान्से निकालेको। आफ्नै भाइले चाहिँ जुत्ता महिनाको एकचोटि तलब आउँछ, तलब आउनुभन्दा अगाडि नयाँ जुत्ता किन्यो भने कहाँ ल्याएर किन्यो भनेर चाहिँ भाइलाई चाहिँ कारवाही गर्ने एउटा पार्टी विश्वेश्वर प्रसाद कोइरालाको पार्टीका नेताहरू उसकै चेलाहरू हुन् त। अहिले विश्वप्रकाश गगन थापाहरू जस्ता अहिले केही गर्न खालको हुटुटी लिएर आएका नेताहरूलाई त नेताहरूले बोले तरिका हेर्नुहोस् त, कहिले कीर्तिप्रसाद ओली भन्छन्, अहिले त ए एकदम ओली राम्रो व्यक्ति भन्दै हिँडेका छन्, कहिले के भनिरहेका छन्, कहिले के। जनताको एजेन्डा बोल्नु पर्छ, जनताको चाहिँ जनताको राहत हुने। विश्वप्रसाद प्रसाद कोइराला र पुष्पलालले त जनताको राहत उनीहरूले कहिले यस्तो कमाउँछ, अब यस्तो भ्रष्टाचारतिर लाग्नु भयो लागेन नि। यिनीहरू त जम्मै त्यो भ्रष्टाचार गर्न सिके, जम्मै उ गरे, जम्मै त्यो बुढा नेता होइन, अब युवा नेतालाई नि त्यो जनताले तिरस्कार गर्छ।
बालेनहरूको भविष्य के हुन्छ 84?
बालेनहरूले चाहिँ अब अहिले यिनीहरू राम्रो काम गरेका छन्, बालेनहरू हर्क साम्पाङ, गोपी हमालहरूले राम्रो काम गरेका छन्। त्यस्तै अरू बालेन जस्ता अरू बालेन पनि निस्किन्छन्, निस्किएलान् भोलि देशमा। उहाँहरूले चाहिँ केही गर्नु सक्नु गर्नु गरिरहनु भएको छ। अब यही रफ्तारमा जानुभयो भने उहाँले जनताले साथ दिन्छन्। उहाँहरूले
देशमा धेरै बालेनको खाँचो छ तपाईँले भनेको।
बालेन जस्तै प्रचण्ड जस्ता धेरै खाँचो छ। प्रचण्ड जस्तै मैले बालेन मात्रै भनिनँ नि, उहाँ तपाईँको हेर्नु न भरतपुर महानगरपालिका, भरतपुर नगरपालिका रेणुदाले कस्तो बनाउनु भएको छ तपाईँले, म त यहाँ धेरै ठाउँमा हिँडेको छु, हेर्नुहोस् त कस्तो बनाउनु भएको छ।
रेणु दाहाल
यहाँ हामीले काठमाडौँ बसेर
बिचरा रेणु दाहालले भन्नुहुन्छ म प्रचण्ड पुत्री भएकै कारण बारम्बार बदनाम भइरहनु पर्यो।
त्यो होइन, राजनीतिमा नाता गोता भन्ने हुँदैन है। नाता गोता भनेर चाहिँ त्यो योलाई चाहिँ के त उ गर्ने आफ्नो दाइ भाइ नेता हुनसक्छ, त्यो आफ्नो छोरा नाति हुन सक्छन्, त्यो होइन, त्यो होइन। त्यो त के रेणुदाले उहाँ गर्नु नै भएको छ। त्यहाँको त्यहाँ तपाईँ भरतपुरमा गएर बुझ्नु न रेणुदाले कति गर्नु भएको छ। त्यहाँ त हामी त के काठमाडौँमा बस्नु बालेन शाहले मात्रै गरेका देख्छौँ, यहाँबाट त्यहाँ न्यु रोड चाहिँ त्यो के अरे धरहरा अनि यता आएर कपनदेखि खोलादेखि लिएर यता मात्रै हेर्छौँ हामी यहाँ नजिक बसेर। बाहिरको पनि हेर्नु न, जस्तै गोदावरी नगरपालिका राज घिमिरे, गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा राज घिमिरेले के गरिरहनु भएको छ, तपाईँलाई कुनै दिन त्यहाँ मिल्यो भने मेरै नजिक हो, त्यहाँ आएर हेर्नुहोस् कस्तो कस्तो सुन्दर चाहिँ त्यो के चाहिँ वडा बनाउनु भएको छ। त्यस्तो कुराहरू चाहिँ हामी यहाँ मिडियामा ल्याउँदैनौँ। त्यो उसको चाहिँ कुराहरू के तपाईँको रेणु दाहालको जस्तो काम गर्ने नेताहरूको चाहिँ कुरा ल्याउँदैनौँ।
भनेको अबको 84को भविष्य भनेको राज घिमिरे, रेणु दाहाल, बालेन, हर्क साम्पाङ, गोपी हमालहरूको युग हो।
हो, प्रचण्डहरूको युग हो। अब किनकि हेर्दै जानु नि तपाईँ, अब यो तपाईँ प्रचण्डको पनि हो है, फेरि तपाईँ प्रचण्डले के होइन, उहाँको भिजन छ नि, उहाँ नेतृत्व हो नि, अब नेतृत्वले त
प्रचण्ड म बुढाखाडामा भने ए भनेको अब नेपाली राजनीतिमा कोही नेता छ भने त्यो पुष्पकमल दाहाल प्रचण्ड हुन्।
हो अहिलेको अवस्थामा हो। हेर्नुहोस्, अहिले त गणितको हिसाबमा संसदमा त्यसलाई उहाँलाई हराए पनि जे गरे पनि हिजो उहाँकै एजेन्डाबाट यो देश चलिरहेछ, उहाँले ल्याएको व्यवस्थाबाट यो देश चलिरहेछ, उहाँकै उसमा चाहिँ यहाँ राग लिइरहेछ। तपाईँ हामी नि बोल्ने अधिकार दिएको उहाँले ल्याएको जुन
प्रचण्डमाथि आरोप लगाइरहन्छन् नि, हत्यारा भन्छन्, के भन्छन्, कसो भन्छन्, कस्ता नराम्रा नराम्रा शब्दहरू प्रयोग गर्छन् क्या प्रचण्डमाथि।
तपाईँ एउटा लडाइँमा मान्छे नमरे कहाँ मर्छ त? लडाइँ गरेपछि लडाइँमा मान्छे मर्नु ठुलो कुरो होइन कि। तपाईँ हामी चाहिँ के भन्छ भने लडाइँमा चाहिँ मान्छे मऱ्यो, लडाइँमा त मान्छे मर्छ त।
म तपाईँसँग बुझ्न खोजिरहेको छु, माओवादीले डिफेन्स कसरी गर्छ प्रचण्डको?
माओवादी जनताको एजेन्डा लिएर जाने हो, जनताको माझ जाने हो चाहिँ
प्रचण्ड एक्लै भए माओवादीमा, प्रचण्डलाई साथ दिने कोही भएन। नारायण काजीहरू कृत्रिम माओवादीहरू हुन्, जनार्दन वर्षमानहरूले प्रचण्डमाथि हस्तक्षेप गरिरहे, प्रचण्डलाई जहिले सताइरहे, उनीहरू पद सत्ता लिप्सा मात्रै भइरहे भनेर आरोपहरू लगाइरहन्छन्। प्रचण्ड एक्लो बृहस्पति बनिरहे भनेर भनिरहन्छ। प्रचण्ड कहिल्यै सफल हुन सकेनन्, किनकि प्रचण्डका सहकर्मीहरू हुन सकेनन्। प्रचण्ड एकलव्य जस्तो भए, प्रचण्ड एक्लो बृहस्पति भए भनेर भनिन्छ।
प्रचण्ड एक्लै होइन। तपाईँ त यो हाम्रो गलत कुरा हो। प्रचण्ड त्यो एउटा चाहिँ प्रोपागान्डा फैलाएको
तपाईँ जस्ता साना साना कार्यकर्ताहरूले प्रचण्डलाई बोकेर कहाँ पुग्थे? प्रचण्ड बिचरा रथ गडिसक्यो, कर्ण आफै झर्नुपर्ने भयो।
सिपाहीले बोक्ने हो नि कमान्डरलाई। तपाईँ कुरो कमान्डरलाई बोक्ने सिपाही हुन्छ, कमान्डरलाई सुरक्षा दिने सिपाही हो नि त। त्यहाँ कमान्डरलाई सुरक्षा दिने अरू कमान्डर हुन्छ हुँदैन नि। कमान्डर भनेको त्यो फौजको बिचबिचमा बस्ने कमान्डर हो। हामी दिन्छौँ साथ, हामी राष्ट्र सेवक हो नि।
तपाईँहरू प्रचण्ड बोक्न तयार हुनुहुन्छ।
हामी जस्ता हामी हजारौँ छन् हामी जस्ता, हेर्नुहोस् प्रचण्डलाई साथ दिने, जुन यो व्यवस्थालाई साथ दिने, के यो संविधान र यो चाहिँ व्यवस्थालाई चाहिँ जोगाउन जस्तो सुकै मूल्य चुकाउन पर्ने हामी तयार छौँ।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै।
हस् हस्, धन्यवाद।